नमस्कार, स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा। आजको यस भिडियोबाट म अनलाइन मार्फत प्रहरी चारित्रिक प्रमाणपत्र आवेदन दिने प्रक्रियाको बारे जानकारी गराउँदैछु। विभिन्न प्रयोजनका लागि पुलिस क्लियरेन्स अथवा प्रहरी चारित्रिक प्रमाणपत्रको आवश्यक पर्छ र अहिले चाहिँ यो प्रमाणपत्र प्राप्त गर्नका लागि हामीले अनलाइनबाट आवेदन दिनुपर्ने हुन्छ। अनलाइनबाट आवेदन कसरी दिने भन्ने बारे जानकारी गराउनुभन्दा अगाडि मेरो पुरै यहाँलाई अनुरोध छ, यो च्यानलमा तपाईँ एकदमै नयाँ हुनुहुन्छ र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ भिडियोहरू लिएर आउने नै छु। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रहेको रातो बटनमा लेखेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र छेउमा बेल आइकन देखाउँछ, बेल आइकनमा पनि क्लिक गरेर अलमा क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यसरी तपाईँले नोटिफिकेसन अन राख्नुभयो भने आगामी दिनहरूमा यस युट्युब च्यानलमा नयाँ अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् अब म अनलाइन फर्म भर्ने तरिकाबारे सिकाउँछु। यसको लागि सबैभन्दा पहिले त एउटा वेब ब्राउजर खोल्नुहोला। तपाईँले आफ्नो मोबाइलबाट पनि भर्न सक्नुहुन्छ र तपाईँले आफ्नो ल्यापटप पिसीबाट पनि सजिलैसँग भर्न सक्नुहुन्छ। र म चाहिँ वेब ब्राउजरमा ब्रेभ ब्राउजर भन्ने चलाउँछु। यदि तपाईँले पुरानो भर्जनको वेब ब्राउजर चलाइरहनु भएको छ भने एकपटक यसलाई अपग्रेड गर्नुहोला। यदि तपाईँले अपग्रेड गराउनु भएन भने तपाईँको अनलाइन फर्म भर्दाखेरि समस्या देखाउन सक्छ। अनलाइन फर्म सपोर्ट नहुन पनि सक्ने भएको हुनाले एकपटक आफ्नो ब्राउजरलाई अपग्रेड गर्नुहोस्। यदि तपाईँले अपग्रेड गराउन आउँदैन भने ब्रेभ ब्राउजर नै इन्स्टल गर्नुहोला। यो एकदमै राम्रो ब्राउजर हो अरूभन्दा। र यसको लागि चाहिँ तपाईँले भिडियोको मुनि डिस्क्रिप्सनमा हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड ब्रेभ ब्राउजर भनेर देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईँले आफ्नो ल्यापटपमा अथवा आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि ब्रेभ ब्राउजरलाई खोल्नुहोस्। अब एड्रेस बारमा नेपाल प्रहरीको वेबसाइटको युआरएल राख्नुहोला। नेपाल प्रहरीको वेबसाइटको युआरएल रहेको छ nepalpolice.gov.np रहेको छ। अब इन्टर गरेर यो वेबसाइट खोल्नुहोला। यो वेबसाइट खोलिसकेपछि स्क्रोल डाउन गर्नुहोस्। तपाईँले स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मिट पुलिस सर्भिस भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एप्लाई अनलाइन भनेको छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब नयाँ वेबसाइट फेरि खुल्नेछ। तपाईँले सिधै यो वेबसाइट पनि खोल्न सक्नुहुन्छ। यो वेबसाइट खोल्नको लागि चाहिँ तपाईँले एड्रेस बारमा तपाईँले यो वेबसाइटको युआरएल राख्नुपर्ने हुन्छ। यो वेबसाइटको युआरएल रहेको छ opcr.nepalpolice.gov.np गरेर तपाईँले इन्टर गर्नुभयो भने सिधै यो वेबसाइट खुल्नेछ। यसरी अब तपाईँले यहाँनिर ल्याङ्ग्वेज पनि परिवर्तन गर्न सक्नुहुन्छ। यदि नेपालीमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ आवश्यक परेमा र इङ्ग्लिसमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। दुईवटा भाषाहरू रहेको छ र अनलाइन एप्लिकेसन फर्म भर्ने तरिका सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने यहाँ फर मोर इन्फर्मेसन भनेको छ, यहाँ क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ प्रोसेसहरू के के छ। यहाँ सबै प्रोसेसहरू पढिसकेपछि तपाईँले यहाँ क्लिक गरेर तपाईँले यसलाई हटाउन सक्नुहुन्छ। अब तपाईँसँग पुरानै एकाउन्ट छ भने सिधै तपाईँले लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँ एकदमै नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले सबैभन्दा पहिले चाहिँ आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले यहाँ रजिस्टर भनेको छ, यहाँ यो बटनलाई क्लिक गर्नुहोला। यो बटन क्लिक गरिसकेपछि साइन अप गर्नुभन्दा अगाडि चाहिँ एउटा क्वेसन सोधेको हुन्छ, हु are you भनेर तपाईँले यसको एन्सर दिनुपर्ने हुन्छ। यदि तपाईँ नेपालमा जन्मिनु भएको छ अथवा नेपालमै बस्नुहुन्छ र तपाईँसँग नेपाली नागरिकता छ भने I am Nepali यो पहिलोमा राख्नुहोस्। यदि तपाईँ विदेशमा जन्मिनु भएको छ र तपाईँसँग विदेशी एनआरपी छ भने तपाईँले I am फरेनरमा राख्नुहोला। र तपाईँसँग कुनै पनि नागरिकता छैन भने तपाईँले एउटा रिफ्युजी हुनुहुन्छ भने I am रिफ्युजीमा तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। पक्कै पनि तपाईँ जहाँसम्म लाग्छ नेपाली नै हुनुहुन्छ होला। म चाहिँ नेपाली नै हुँ, त्यसैले यहाँ मैले नेपालीमा टिक लगाएँ। टिक लगाइसकेपछि अब नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि चाहिँ यसरी खुल्नेछ। अब तपाईँले यहाँ देब्रे साइडमा देख्न सक्नुहुन्छ निवेदन दिनको लागि के के डकुमेन्टहरू आवश्यक पर्छ भन्ने कुरा यहाँ लेखेको छ र दायाँतिर चाहिँ रजिस्टर गर्नको लागि फर्म दिएको छ। डकुमेन्ट चाहिँ फरक फरक हुन्छ, नेपालीको लागि छुट्टै, विदेशीको लागि छुट्टै, रिफ्युजीको लागि छुट्टै आवश्यक पर्छ। र तपाईँले यसलाई नेपालीमा पनि हेर्न सक्नुहुन्छ, यहाँ नेपालीमा क्लिक गरेर। र यहाँ लेखिएको छ नेपाली आवेदकको लागि आवश्यक कागजातहरू भनेको छ। प्रयोगकर्ताको फोटो आवश्यक हुन्छ। आवेदक 16 वर्ष मुनि भए नाबालक प्रमाणपत्र आवश्यक पर्छ। आवेदक 16 वर्ष माथि भए नागरिकता आवश्यक पर्छ। आवेदकले जीवनसाथीको साथमा निवेदन दर्ता गर्न चाहेमा विवाह प्रमाणपत्र आवश्यक पर्छ। आवेदकले हालसालै बसाइसराई गरेको छ भने ठेगाना प्रमाणित बसाइसराई कागजात आवश्यक पर्छ। वैदेशिक प्रयोजनको लागि हो भने पासपोर्ट, राहदानी कागजात आवश्यक पर्छ। आवेदक विदेशमा रहेको हकमा प्रस्थान कागजात आवश्यक पर्छ। आवश्यकता अनुसार छुट्टा छुट्टै डकुमेन्टहरू पेश गर्नुपर्ने हुन्छ। अब रजिस्टर गर्नको लागि यहाँ फर्स्ट नेम भनेको छ। फर्स्ट नेममा आफ्नो पहिलो नाम जस्तो कि राम बहादुर लिम्बू छ भने यहाँनिर राम टाइप गर्ने। त्यसपछि मिडल नेममा बहादुर, माया, कुमार, कुमारी जस्तो मिडल नेम छ भने राख्नुपर्ने हुन्छ। यदि छैन भने तपाईले यसलाई छोड्न सक्नुहुन्छ। र लास्ट नेम भनेको चाहिँ थर हो। यी सबै नागरिकतामा जे छ अथवा डकुमेन्ट अनुसार मिलेको राख्नुपर्ने हुन्छ। त्यसपछि मेल भनेको छ, मेल भनेको पुरुष हो, फिमेल भनेको चाहिँ महिला हो। अब कुनको लागि फर्म भर्दै हुनुहुन्छ त? यदि अब पुरुषको लागि हो भने पुरुष छान्नुहोस्। त्यसपछि यहाँ मोबाइल नम्बर यहाँ आफै नेपाल सेलेक्ट हुन्छ। यदि नेपालभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले यहाँनिर कुन देशमा हुनुहुन्छ छान्न सक्नुहुन्छ। अहिले म नेपालमै छु, त्यसैले मैले यहाँ नेपाल नै सेलेक्ट गरेँ। त्यसपछि मोबाइल नम्बर भनेकोमा आफ्नो मोबाइल नम्बर टाइप गर्ने। त्यसपछि इमेल भनेको छ, आफ्नो इमेल एड्रेस राख्ने। यहाँ इन्टर क्याप्चा भनेको छ, यहाँ छेउमा देखिने अङ्कहरू टाइप गरेर यहाँ रजिस्टरमा क्लिक गरिदिनु पर्ने हुन्छ। यति गर्न साथ एउटा एकाउन्ट चाहिँ बनिन्छ र आफ्नो पासवर्ड चाहिँ आफ्नो जुन मोबाइल नम्बर दिन्छ मोबाइल नम्बरमा म्यासेजमा पनि आउँछ र जुन इमेल एड्रेस दिन्छ इमेलमा पनि पठाइदिन्छ पासवर्ड। र अब मेल चेक गर्नुहोस्, यदि मोबाइलमा आएको छैन भने म यहाँ मेल चेक गर्छु। यहाँ इनबक्समा एउटा मेल आएको छ OPCR भनेर, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एकाउन्ट सक्सेसफुल्ली क्रिएटेड भनेको छ। यदि तपाईँको इनबक्समा आएको छैन भने स्प्याम फोल्डरमा चेक गर्नुहोला। यहाँ मोर भनेको छ, मोरमा क्लिक गरेर स्क्रोल डाउन गर्नुहोस्। तपाईँले यहाँ एउटा स्प्याम भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ इनबक्समै आएको छ, म यसलाई ओपन गर्छु। यसरी यसमा क्लिक गरिसकेपछि यो खुल्नेछ। यो खुलिसकेपछि तपाईले यहाँनिर टेम्पोररी पासवर्ड देख्न सक्नुहुन्छ। अब आइडी भनेको यो आफ्नो इमेल भइहाल्यो र यहाँनिर पासवर्ड दिएको हुन्छ। र यो पासवर्ड म कपी गरेर अब आफ्नो आइडी लगइन गर्छु। आफ्नो आइडी लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर इमेलमा सुरुमा आफ्नो एकाउन्ट रजिस्टर गर्दाखेरि जुन इमेल दिएको थियो सोही इमेल यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ पासवर्ड भनेको छ, जुन टेम्पोररी पासवर्ड छ यहाँनिर पेस्ट गरिदिनुहोस् र यहाँ लगइनमा क्लिक गरेर लगइन गर्नुहोस् आफ्नो एकाउन्ट। आफ्नो एकाउन्ट लगइन गरिसकेपछि तपाईले यहाँ करेन्ट पासवर्ड भनेको छ, जुन टेम्पोररी पासवर्ड छ टेम्पोररी पासवर्डलाई यहाँनिर पेस्ट गरिदिनु होला। त्यसपछि new password, confirm new password भनेको छ, तपाईले अब चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर आफूले चाहेको पासवर्ड राख्नु होला। यसरी तपाईले पासवर्ड राख्दाखेरि कम्तीमा पनि 8वटा राख्नुपर्ने हुन्छ। 8वटा भन्दा कम पासवर्ड चाहिँ राख्न सक्दैन। 8वटामा पनि सबै मिक्स गरेर राख्नुहोस्, जस्तो कि नम्बर भयो, त्यसपछि स्पेसल क्यारेक्टर भयो, त्यसपछि अल्फाबेट मिसाएर तपाईले राख्नुपर्ने हुन्छ। र यहाँ कन्फर्म न्यू पासवर्ड भनेको छ, यहाँ पनि सुरुमा जुन न्यू पासवर्ड राख्नुहुन्छ त्यही राखेर कन्फर्म बटनमा क्लिक गरेर कन्फर्म गरिदिनुहोस्। र कन्फर्म भइसकेको छ। कन्फर्म भइसकेपछि अब फेरि तपाईले आफ्नो एकाउन्ट चाहिँ लगइन गर्नुपर्ने हुन्छ। इमेल एड्रेस दिनुहोस्, तपाईले परिवर्तन गर्नुभएको नयाँ पासवर्ड यहाँनिर राख्नुहोस् र लगइनमा क्लिक गरेर आफ्नो एकाउन्ट लगइन गर्नुहोस्। आफ्नो एकाउन्ट लगइन गरिसकेपछि तपाईले एउटा पपअप खुलेको देख्न सक्नुहुन्छ, युजर इमेज स्याम्पल भनेर दिएको छ। अब फोटो चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहिँ यहाँनिर लेखेको छ। यहाँनिर फोटोको जुन उचाइ चाहिँ 4.5 cm को हुनुपर्छ भने लम्बाइ चाहिँ 3.5 cm को हुनुपर्छ, जस्तै यहाँ दिएको हुन्छ। यस्तै खालको फोटो चाहिँ आवश्यक हुन्छ। त्यसपछि ब्याकग्राउन्ड चाहिँ एकदमै प्लेन हुनुपर्छ, त्यसपछि क्लियर हुनु पर्यो फोटो, अनि दुवै कान देखिएको हुनु पर्यो। त्यसपछि टाउकोले चाहिँ कम्तीमा पनि जुन फोटोको 50% चाहिँ कभर गरेको हुनुपर्छ। र यस्तो खालको छ भने तपाईको एप्लिकेसन एप्रुभ हुन्छ। यदि यस्तो खालको छैन भने चाहिँ तपाईको एप्लिकेसन चाहिँ रिजेक्ट हुन्छ। इन्टु छ, यहाँ क्लिक गरेर यो पपअप हटाइदिनुहोस् र यहाँनिर पर्सनल इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ। जुन जुनमा तपाईले यहाँ स्टार की देख्न सक्नुहुन्छ यो चाहिँ तपाईले अनिवार्य रूपमा राख्नै पर्ने हुन्छ। र यदि तपाई दुईजनाको लागि आफ्नो श्रीमान श्रीमतीको लागि हो भने यहाँ स्पाउस नेम भनेको छ, यहाँ टिक लगाएर आफ्नो श्रीमानको फर्स्ट नेम अथवा श्रीमतीको फर्स्ट नेम यहाँ दिनुपर्ने हुन्छ। त्यसपछि मिडल नेम चाहिँ नराख्दा पनि हुन्छ, तर सकेसम्म छ भने राख्नुहोस्, आफ्नो नागरिकतामा जे छ त्यही सोही अनुसारको राख्नुहोस्। लास्ट नेम भनेको थर भइहाल्यो। त्यसपछि बुवाको पनि राख्नुपर्ने हुन्छ। यहाँ फादर्स फर्स्ट नेम भनेको छ, बुवाको पहिलो नाम राख्नुहोस्, नागरिकतासँग चाहिँ मिलेको हुनुपर्छ। त्यसपछि मिडल नेम राख्नुहोस् बुवाको, त्यसपछि फेरि लास्ट नेम राख्नुहोस् बुवाको नै, यहाँ फादर्स भनेको छ। त्यसपछि आमाको पनि राख्नुपर्ने हुन्छ, यहाँ मदर्स फर्स्ट नेम भनेको छ, आमाको पहिलो नेम यहाँनिर टाइप गर्नुहोस्। त्यसपछि मदर्स मिडल नेम दोस्रो नाम टाइप गर्नुहोस्। त्यसपछि लास्ट नेम पनि यहाँनिर टाइप गर्नुहोस् नागरिकता अनुसार नै। त्यसपछि डेट अफ बर्थ भनेको छ, यहाँनिर तपाईँले क्लिक गरेर इयर छान्नुहोला, पछि मन्थ छान्नुहोस्, यहाँ मन्थमा क्लिक गरेर त्यसपछि डेमा क्लिक गरेर डे छान्नुहोस्। छान्न साथ अब एडीमा चाहिँ आफै नै कन्भर्ट हुन्छ, सिस्टमले कन्भर्ट गरिदिन्छ। त्यसपछि यहाँनिर युजर इमेज स्याम्पल भनेको छ, अब इमेज कस्तो हुनुपर्छ भन्ने यहाँ स्याम्पल पनि हेर्न सक्नुहुन्छ। तपाईँले तयार गर्नुभएको इमेजलाई यहाँ चुज इमेजमा क्लिक गरेर यहाँनिर अपलोड गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँनिर तपाईँको जुन इमेल मोबाइल नम्बर देखाइ नै हाल्छ। त्यसपछि जेन्डरमा पनि तपाईँले छान्नुपर्ने हुन्छ, अब कुन जेन्डर हो, महिला हो भने फिमेल भयो, फेरि पुरुष हो भने तपाईँले मेल छान्नुपर्ने हुन्छ। त्यसपछि सेलेक्ट your application purpose, अब कुन प्रयोजनको लागि तपाईँ लिँदै हुनुहुन्छ त सर्टिफिकेट तपाईँले यहाँ छान्नुपर्ने हुन्छ। चुज एन अप्सन भन्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला। भिजा पर्पोजको लागि हो कि Not for visa पर्पजको लागि। अब कुन पर्पजको लागि छान्दै हुनुहुन्छ तपाईँले चाहिँ यहाँनिर छान्नुपर्ने हुन्छ यो चाहिँ। त्यसपछि नेक्स्ट बटनमा क्लिक गरिदिनुहोस्। तपाईँले नेक्स्ट गर्न साथ अब नेक्स्ट स्टेपमा जान्छ। नेक्स्ट स्टेपमा तपाईँले ठेगानाहरू राख्नुपर्ने हुन्छ। एड्रेस इन सिटिजनसिप, हामीले यहाँनिर एड्रेस राख्दाखेरि चाहिँ आफ्नो जुन नागरिकतामा जे छ सोही राख्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब एड्रेस इन ओल्ड फर्मेट, तपाईँको नागरिकतामा कुन सिस्टममा छ त? यदि ओल्ड फर्मेटमा छ भने तपाईँले ओल्ड फर्मेट सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि न्यू फर्मेटमा छ भने तपाईँले न्यू फर्मेट सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर ओल्ड फर्मेटमा सिलेक्ट गर्नुभयो भने तपाईँको यहाँनिर यसरी देखाउनेछ। तपाईँले डिस्ट्रिक्ट छान्नुपर्ने हुन्छ, त्यसपछि अब भिसिडी, म्युनिसिपालिटी एड्रेस, त्यसपछि टोल स्ट्रिट राख्नुपर्ने हुन्छ, त्यसपछि वडा नम्बर के छ तपाईँको नागरिकतासँग ठ्याक्कै मिल्ने राख्नुपर्ने हुन्छ। त्यसपछि जुन अहिले नयाँ फर्मेटको एड्रेसहरू छ यो पनि तपाईँले यहाँ चाहिँ सबै राख्नुपर्ने हुन्छ यहाँ भने अनुसार। त्यसपछि यदि तपाईँ बसाइ सर्नु भएको छ भने तपाईँले एड्रेस भेरिफिकेसनको लागि तपाईँले बसाइ सराई कागजको प्रतिलिपि पनि यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँ बसाइ सराई गर्नुभएको छैन भने चाहिँ तपाईँले यहाँ अपलोड गर्नु पर्दैन। त्यसपछि करेन्ट एड्रेस भनेको चाहिँ यहाँ क्वेसन सोधेको छ, are you live in Nepal now भनेको छ। तपाईँले यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब नेपालमै बसिरहनु भएको छ भने I am living in Nepal भनेर राख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने तपाईँले यहाँनिर दोस्रोलाई छान्नुहोस्। यदि पक्कै पनि नेपालमा हुनुहुन्छ भने यसरी नेपालमै छान्नुहोस्, म त नेपालमै छु। यसरी छानिसकेपछि अब हामीले एड्रेस दिनुपर्ने हुन्छ। यदि अब नागरिकता लिएकै ठाउँमा बसिरहेको छ भने यहाँ सेम एज सिटिजनसिप एड्रेस भनेको छ, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गर्न साथ हामीले सुरुमा जुन दिएको छौँ सबै यहाँनिर यसरी आउनेछ। तपाईँ नागरिकता लिनुभएको ठाउँभन्दा बाहिर हुनुहुन्छ, अरू ठाउँमा बसिरहनु भएको छ भने चाहिँ यहाँ टिक नलाइकन तपाईँले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ जुन जुन आवश्यक मागेको छ तपाईँले यहाँनिर सबै सेलेक्ट गर्नुपर्ने हुन्छ। म अहिले चाहिँ यहाँनिर टिक लगाइदिन्छु। त्यसपछि तपाईँले अब के गर्नुपर्ने हुन्छ भन्नाले यहाँ नेक्स्ट बटन छ, नेक्स्ट बटनमा क्लिक गरेर अब नेक्स्ट स्टेपमा जानुहोस्। नेक्स्ट स्टेपमा डकुमेन्ट्स भनेको छ। यहाँनिर चाहिँ अब हामीले डकुमेन्टको डिटेल दिनुपर्ने हुन्छ। अब यहाँनिर सिटिजनसिप भनेको छ, सिटिजनसिप नम्बर, यदि तपाईँ विदेश प्रयोजनको लागि हो भने तपाईँले यहाँनिर एमआरको नम्बर दिनुपर्ने हुन्छ। यहाँ नम्बर दिनुहोला, स्ल्यासको ठाउँमा स्ल्यास राख्नु। त्यसपछि सिटिजनसिप इस्यु डेट भनेको छ, यो भनेको जारी डेट हो, नागरिकताको पछाडिपट्टि हुन्छ। एमआरको पनि जारी डेट हुन्छ। तपाईँले यहाँनिर जारी डेट राख्नुपर्ने हुन्छ। अब कहिले लिनुभएको हो त, तपाईँले यहाँ इयरमा इयर छान्नुहोस्, मन्थ छान्नुहोस्, डे छान्नुहोस्। त्यसपछि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट, अब कुन जिल्लाबाट चाहिँ लिनुभएको हो त, तपाईँले यहाँ जिल्ला छान्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ नागरिकताको फ्रन्ट साइड अपलोड गरिदिनु पर्ने हुन्छ, अगाडिको भाग। त्यसपछि तपाईँले यहाँनिर क्लिक गरेर तपाईँले ब्याक साइड पनि अपलोड गरेर तपाईँले नेक्स्ट बटनमा क्लिक गरेर अब तपाईँ नेक्स्ट स्टेपमा जानुपर्ने हुन्छ। नेक्स्ट गर्न साथ अब 4 नम्बर स्टेपमा पुग्छ। यहाँनिर सेल्फ डिक्लेरेसन भनेको छ। यो चाहिँ स्वघोषित एउटा क्वेसन सोधेको छ यहाँनिर, do you have crime history भनेको छ। तपाईँले चाहिँ अपराध गर्नुभएको छ भनेको छ। यहाँनिर तपाईँले यस र नोमा एन्सर दिनुपर्ने हुन्छ। यदि तपाईँले अपराध गर्नुभएको छ भने तपाईँले यस गर्नुहोस्। अब कुन खालको अपराध गर्नुभएको छ, केस टाइप भन्ने केस डिटेल तपाईँले यहाँनिर सबै भर्नुपर्ने हुन्छ, डेटहरू, त्यसपछि केस फाइलिङ अफिस, कुन अफिसमा तपाईँको फाइल छ, यी सबै कुराहरू चाहिँ राख्नु होला। यदि तपाईँले अपराध गर्नुभएको छ तर यहाँनिर चाहिँ नो गर्नुभयो भने चाहिँ तपाईँको सबै रेकर्ड हुन्छ, तपाईँको मिल्दैन। अब यदि तपाईँले अपराध गर्नुभएको छैन भने नो गर्नुपर्ने हुन्छ र तपाईँले थप गर्नु पर्यो। यहाँ अरू धेरै चाहिँ तपाईँले चाहिँ अपराध गर्नुभएको छ भने तपाईँले एड अ क्राइम रेकर्डमा क्लिक गरेर तपाईँले फेरि थप गर्न सक्नुहुन्छ यहाँ डिटेल दिनको लागि। अब अपराधै गर्नुभएको छैन भने चाहिँ यहाँनिर नोमा क्लिक गरेर यहाँनिर नेक्स्टमा फेरि क्लिक गरिदिनुहोस्। तपाईँले नेक्स्टमा क्लिक गरिसकेपछि अब पाँचौँ स्टेपमा पुग्नुहुन्छ, कन्फर्मेसन। कन्फर्मेसनमा चाहिँ जुन तपाईँले यसभन्दा अगाडि दिनुभएको पर्सनल इन्फर्मेसन, एड्रेस, डकुमेन्टहरू ठिक छ कि छैन त चेक गर्नुहोला। यदि कुनै विवरण सच्याउनु परेमा तपाईँले सच्याउन सक्नुहुन्छ। यो सबै चेक गर्नुहोस् र स्क्रोल डाउन गरेर अन्तिममा जानुहोस्। यो अन्तिम पेजमा गइसकेपछि तपाईँले यहाँनिर एउटा सानो बक्स देख्न सक्नुहुन्छ, चेक बक्स, यहाँनिर टिक लगाइदिनु होला यसरी। त्यसपछि यहाँ छेउमा देखेको क्याप्चालाई यहाँ इन्टर गर्नु, इन्टर क्याप्चा भनेर क्लिक गरेर जुन छेउमा देखेको जे छ त्यसलाई चाहिँ तपाईँले यहाँनिर टाइप गरिदिनुहोस्। यदि तपाईँले बुझ्नु भएन भने यहाँनिर जुन सर्कल छ सर्कलमा क्लिक गरेर तपाईँले रिफ्रेस गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ सबमिटमा क्लिक गरेर सबमिट गरिदिनुहोस्। अब तपाईँको एप्लिकेसन सबमिट हुनेछ र यहाँनिर एप्लिकेसन आइडी छ, यो याद राख्नुहोला। तपाईँको तुरुन्तै भेरिफाइड हुँदैन, तपाईँको यहाँनिर इन प्रोसेस भनेर देखाउनेछ। यो application has not been verified, भएको छैन। अनि आफ्नो एप्लिकेसनको स्ट्याटस चेक गर्नको लागि चाहिँ तपाईँले आफ्नो एकाउन्ट लगइन गरेर यहाँ भ्यू एप्लिकेसन स्ट्याटसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो मेल खोल्नुभयो भने इमेलमा पनि तपाईँको जुन एप्लिकेसन चाहिँ सबमिट भएको मेल आउँछ। जस्तै यहाँ मेल आएको छ, मैले खोलेको छु मेल। यहाँ डियर कृष्ण लिम्बू भनेको छ, your application has been submitted for police clearance report भनेर यसरी सबमिट हुनसाथ तपाईँको इमेलमा पनि यसरी मेल आउँछ। यसरी तपाईँले पुलिस रिपोर्ट प्राप्त गर्नको लागि अनलाइन एप्लिकेसन सबमिट गर्नुभएको 3 दिनभित्र तपाईँले अनलाइनबाट नै तपाईँले सफ्ट कपी डाउनलोड गर्न सक्नुहुन्छ अथवा तपाईँले लिन सक्नुहुन्छ यदि तपाईँलाई ओरिजिनल कपी नै आवश्यक परेको खण्डमा। 3 दिनपछि नेपाल प्रहरीको केन्द्रीय कार्यालयमा गई चालचलन शाखाबाट तपाईँले सकल प्रति नै लिन सक्नुहुन्छ। यस सम्बन्धी तपाईँले अझ थप जानकारी लिन चाहनुहुन्छ भने तपाईँले सिधै इन्फर्मेसन अफिसरलाई फोन गर्न सक्नुहुन्छ। यहाँ मोबाइल नम्बर रहेको छ, यो वेबसाइट खोल्नुहोला। वेबसाइट खोलिसकेपछि तपाईँले यहाँनिर मोबाइल नम्बर देख्न सक्नुहुन्छ। यस नम्बरमा फोन गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ यस सम्बन्धी थप जानकारी। र आजको यो भिडियो यति नै। यस भिडियोलाई लाइक गर्नुहोला। युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भिडियोको मुनि रहेको रातो बटनमा लेखेको सब्सक्राइब बटनमा क्लिक गरेर यस युट्युब च्यानलमा अपलोड गरिएको नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि सब्सक्राइब बटनमा को छेउमा देखिने बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गरेर नोटिफिकेसन पनि अन राख्नुहोला भन्दै अर्को भिडियो नआउन्जेलसम्मलाई अहिलेलाई म पनि छुटिन्छु। नमस्कार।